दर्शकवृन्द नमस्कार। आज म टंगाल माध्यमिक विद्यालयमा आइपुगेको छु। प्रधानाध्यापक सर हामीसँग हुनुहुन्छ राजेन्द्र अधिकारी। निरन्तर 5 वर्षदेखि एसईईमा सर्वोत्कृष्ट रिजल्ट निकाल्न सफल हुनुभएको छ। कसरी सम्भव भइरहेको छ, के के कुरा सिकाएपछि 100% रिजल्ट निकाल्न सकिन्छ र अहिले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह आइसकेपछि शिक्षामा काठमाडौँ महानगरपालिकाका स्कुलहरूमा उहाँले हेर्ने नजर कस्तो पाइराख्नु भएको छ, यिनै र यस्तै विषयवस्तुसँग केन्द्रित रहेर हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेँ।
नमस्ते।
सर्वप्रथम तपाईँलाई बधाई छ एसईईमा 100% विद्यार्थी पास गराउन सफल हुनुभएकोमा।
धन्यवाद।
हुन्छ, निरन्तर 5 वर्षदेखि तपाईँहरूले यो उत्कृष्ट नतिजा दिइराख्नु भएको छ, कसरी सम्भव भयो? यहाँबाट सुरु गरौँ।
विद्यालय भनेको यो समग्र समुदायदेखि लिएर राज्यले हेर्ने एउटा निकाय हो र त्यो निकायको प्रमुख भनेको विद्यालयका प्रधानाध्यापक हुनुहुन्छ र विद्यालयको प्रधानाध्यापकले त्यो विद्यालयभित्र विद्यालयका सबै पक्षलाई, समग्र पक्षलाई समेटेर नेतृत्व दिन सक्नुभयो भने त्यसले सबै पक्षमा, विद्यालयको सर्वाङ्गीण पक्षमा त्यसले सपोर्ट गर्छ भन्ने लाग्छ।
हजुर
र अध्ययन र नतिजाको कुरा गर्ने हो भने सबैभन्दा महत्त्वपूर्ण भूमिका विद्यालयको शिक्षकको हुन्छ र विद्यालयको शिक्षकलाई विद्यालयको प्रधान अध्यापकले कुशल नेतृत्व दिन सक्ने र सबैलाई समान ढङ्गले व्यवहार गरेर शिक्षण सिकाइमा तपाईँको अभिप्रेरित गर्न सक्ने हो भने वास्तवमा नतिजा ल्याउनका लागि त्यति गाह्रो र महँगो साबित हुन्छ जस्तो मलाई लाग्दैन। र विद्यार्थी पनि त्यो किसिमको कुरामा त्यत्तिकै लगनशील हुनु पर्यो। शिक्षकले दिएको किसिमको कुराभित्र विद्यार्थी रहनु पर्यो। विद्यार्थीले आफ्नो पठन पाठनका लागि नियमित रूपमा विद्यालय जाने, विद्यालयले तपाईँको व्यवस्था गरेको अतिरिक्त कक्षाहरूमा सहभागी हुने र शिक्षकले दिएको तपाईँको योजना, तपाईँको प्लानिङहरू अनुसार लाग्ने र सबैभन्दा बढी प्रोजेक्ट वर्कलाई महत्त्वका साथ लिने र अभिभावकले पनि विद्यालयमा आएर आफ्नो नानीहरूको बारेमा महत्त्व र चासोका साथ विद्यालयमा प्रवेश गरेर विद्यालयको शिक्षक र प्रधान अध्यापकसँग आफ्ना नानीहरूका बारेमा अन्तर्क्रिया गर्ने, कमजोर पक्षहरूको बारेमा सुधारात्मक कुराहरू सोध्ने, लिने र त्यही अनुसार आफ्नो नानीलाई अगाडि बढाउने हो भने नतिजा ल्याउनका लागि त्यति ठुलो मेहनत गरिरहनुपर्छ भन्ने मलाई लाग्दैन। र मेरो बुझाइ विगत 5 वर्षदेखि त्यही छ। र त्यो हुँदै गर्दा विद्यालयका प्रधानाध्यापक कामचोर हुनु भएन।
प्रधानाध्यापक कामचोर हुनु भएन।
विद्यालयमा आफ्नो निर्धारित समयभित्र विद्यालयका प्रधानाध्यापक विद्यालयभित्र रहने हो भने आदि व्यवस्थापन विद्यालयको पठन पाठनको त्यही भित्रबाट व्यवस्थित भइहाल्छ भन्ने मेरो यो 5 वर्षको अनुभव यसरी रहेको छ। र यही ढङ्गले यो नतिजामा पनि प्रत्येक वर्ष नतिजा राम्रो ढङ्गले अगाडि बढ्दै गएको अवस्था छ।
अघि क्या मिठो कुरा गर्नुभयो, प्रधानाध्यापक कामचोर हुनु भएन है। यो भनिराख्दाखेरि देशभरिकै सामुदायिक विद्यालयका प्रधानाध्यापकहरूले काम चोरेको कारणले गर्दा सामुदायिक विद्यालयप्रति हेर्ने नजर खस्किएको हो। त्यसो भए
मलाई मेरो अनुभव त्यस्तै लाग्छ र मैले धेरै ढङ्गले विश्लेषण गरेँ। विद्यालयमा नेतृत्व गर्ने व्यक्ति आफै विद्यालयमा नेतृत्व नदिएर विद्यालयबाट बाहिर जाने हो भने त्यहाँ रहने कार्यरत शिक्षकहरूले पनि त्यो हेडसरको बिहेभियरलाई तपाईँको चोर्न थाल्छन्। हेडसरै विद्यालयमा बस्नुहुन्न, हेडसरले कक्षाको निरीक्षण गर्नुहुन्न, हेडसरले तपाईँको पठन पाठनका बारेमा चासो राख्न हुन्न भनिसकेपछि त्यहाँ कार्यरत शिक्षकहरूले किन त्यो किसिमको कुरामा बढी तपाईँको ध्यान दिइरहनु पर्यो, हामी पनि त्यही बाटो लाग्यो भइहाल्छ नि भन्ने ढङ्गले शिक्षकहरूको पनि त्यो मनोबल बिस्तारै बढ्दै जान्छ। र त्यसैले विद्यालय हेडसर विद्यालयमा नबस्नासाथ, हेडसर कामचोर हुनासाथ विद्यालय लथालिङ्ग र भताभङ्ग हुन्छ। जब विद्यालय लथालिङ्ग र भताभङ्ग भइसकेपछि त्यो विद्यालयको स्तर र त्यो विद्यालयको नतिजा कसरी राम्रो हुन्छ? त्यसैले विद्यालयको प्रधान अध्यापकले विद्यालय छोड्नै हुन्न।
र त्यो विद्यालयको प्रधानाध्यापक विद्यालय नछोड्न साथ आधी विद्यालयको व्यवस्थापन अघि नै मैले राखिसकेँ। तपाईँको शिक्षक साथीहरूले छोड्नुहुन्न, शिक्षक साथीहरूले आफ्नो शिक्षण सिकाइप्रति तपाईँको उत्साहित हुनुहुन्छ, ती कक्षा कोठाभित्र आफ्नै स्टाफभित्र पठन पाठनका बारेमा अन्तर्क्रिया गर्नुहुन्छ, नजानेको किसिमको कुराहरू एक आपसमा तपाईँको छलफल गर्नुहुन्छ। त्यो पद्धति विकास हुनासाथ त मलाई लाग्छ नतिजा निकाल्नका लागि त तपाईँको त्यति ठुलो च्यालेन्जिङ लिइरहनुपर्छ भन्ने हुँदैन। त्यसैले शिक्षक र विद्यार्थी र विद्यालयका प्रधानाध्यापक विद्यालयमा अनुशासित तवरले आफ्नो समयभित्र विद्यालयमा रहँदाखेरि 90% काम ती तपाईँको तमाम भइहाल्छ, ती सकिहाल्छ शिक्षण सिकाइ सुधारका लागि भन्ने मेरो आफ्नो किसिमको अनुभव छ।
तपाईँले कामचोर जुन पद्धति छ, यो कुन के कुरा देखेर म अब काम चोर्न चाहिँ छोड्नुहुन्न है, अब चाहिँ म इमान्दार तरिकाले चाहिँ काम गर्नुपर्छ, म कुनै पनि पार्टीको झोला बोकेर कुनै पनि पार्टीको विचारलाई बेच्नका निम्ति समाजमा जानु हुँदैन है भन्ने सोच चाहिँ कहाँबाट आयो सर?
होइन, हजुरको बहुत राम्रो प्रश्न गर्नुभयो। म सन् 2000तिर जापान गएको थिएँ। त्यो मुलुक विकास कामका कारणले र समयका कारणले भएको रहेछ। म त्यहाँ 3 महिना जति बसेँ।
3 महिना बस्नुभयो?
3 महिना बसेँ र त्यो विद्यालय अनुगमन र निरीक्षणकै लागि गएको थिएँ। र त्यो जाँदाखेरि मैले त्यहाँ के अनुभव गरेँ, जुनसुकै मुलुक त्यहाँका युवाहरू, त्यहाँका शिक्षित व्यक्तिहरू जब कामप्रति लगाव राख्छन्, समयलाई व्यवस्थापन गर्छन्, त्यो मुलुक यसै अगाडि गइहाल्दो रहेछ। त्यसैले मैले त्यहाँबाट फर्केर आइसकेपछि मेरो मनमा पनि के किसिमको कुरा उब्ज्यो भने वास्तवमा कुनै इन्स्टिट्युसनको डेभलप गर्ने भनेको त्यहाँको नेतृत्व गर्ने मान्छेले हो। त्यसैले नेतृत्व गर्ने मान्छे जुन ठाउँमा नेतृत्व गरिरहेको छ त्यो ठाउँप्रति इमान्दार हुनु पर्यो, कर्तव्यनिष्ठ हुनु पर्यो। आफूलाई लागेको काम कसले गर्यो गरेन होइन, मैले गरेको छु कि छैन भन्ने किसिमको कुरा स्वयं सेल्फ रियलाइजेसन गर्नु पर्यो। तपाईँको तोकेको समयमा जहाँ आफूलाई बोलाइन्छ त्यो ठाउँमा पुग्नु पर्यो। तपाईँको समयको व्यवस्थापन गर्ने र कामलाई तपाईँको पहिलो प्राथमिकता राख्ने हो भने यो सबै किसिमको कुरा व्यवस्थापन हुन्छ भन्ने मलाई लाग्छ। त्यो बेलाको सिकाइ र यो बिचमा मेरो पनि तपाईँको यो पेसागत रूपमा म काठमाडौँ र देशभरिको शिक्षकको नेतृत्व र व्यवस्थापन गर्ने जिम्मेवारी पाएको थिएँ। र त्यो जिम्मेवारी पाउँदै गर्दा मलाई के अनुभूति भयो भने मैले त्यहाँ जिम्मेवारी लिँदै गर्दा विद्यालयको जिम्मेवारीलाई मैले कुशल ढङ्गले सञ्चालन गर्न सक्दिनँ। त्यसैले मेरो रोजाइमा कि विद्यालय हुनु पर्यो कि शिक्षक नेतृत्व हुनु पर्यो भन्ने मलाई फिल भयो। त्यो फिल भएपछि मैले के विचार गरेँ भने वास्तवमा म शिक्षक भएका कारणले गर्दा शिक्षकको नेता भएको हो विद्यालय भएर, अनि मैले मेरो विद्यालय राम्रो नगरिकन म शिक्षकको रूपमा बाहिर निक्लिन थालेँ भने मलाई कुन चाहिँ साथीले सम्मान गर्छ र विश्वास गर्छ। त्यसैले पहिला मैले मेरो विद्यालय बनाउनु पर्छ। मेरो विद्यालय बनाउने हो भने मैले विद्यालयलाई आफूले पाएको फुल टाइम विद्यालयभित्र नै एक्सपेन्ड गर्नुपर्छ भन्ने ढङ्गले तपाईँको मैले मेरो समयलाई त्यतातिर ध्यान दिन थालेँ। र विगत तपाईँले खोज्नुभयो भने यहाँ बुझ्नुभयो भने पाउनुहुन्छ, म विद्यालयमा बिहान 7 बजे आइसकेको हुन्छु, बेलुका 5-6 बजीसम्म यही विद्यालयमा रमाएर बसिरहेको हुन्छु।
यही विद्यालयमा
यही विद्यालय नै तपाईँको विशेष कामभन्दा बाहेक म विद्यालय छोडेर बाहिर जान्न।
त्यसो भए सर, सामुदायिक विद्यालयप्रति आम नागरिकले जसरी विश्वास घटाउँदै गइराख्नु भएको छ, त्यो घटाउँदै जानुको मुख्य कारण भनेको ती स्कुलका प्रधानाध्यापक हुन् जसले काम चोरिरहेका छन्, जसले पार्टीको झोला बोकेर समुदायमा पार्टीको सिद्धान्तलाई बेचिरहेका छन्, त्यही हो।
म अब त्यो हेड सरलाई पार्टीको झोलै बोकेर हिँडेँ
होइन, एउटा कुरा त त्यो पनि प्रमाणित हो नि सर, एउटा सत्य कुरा चाहिँ।
तपाईँले त्यो किसिमको कुरा राख्नुभयो, त्यो चाहिँ नि आफैले मरण गर्ने कुरा। अघि मैले भने जिम्मेवारी भन्ने किसिमको कुरो स्वयंले सेल्फ रियलाइजेसनको कुरा हो के।
नेतृत्व विद्यालयमा गर भनेर पठाउने राज्यले होइन।
ओ हो
अनि म चाहिँ त्योभन्दा बाहिर क्षेत्रमा गएर तपाईँको काम गर्छु भने त शिक्षण पेसा छोड्दै भइहाल्यो नि, होइन?
ओ ओ ओ ओ
त्यसैको झोला बोकेर होइन त्यहीतिर लागे भइहाल्यो नि, त्यो पनि त उसको अप्सन त छ नि, होइन? त्यसैले म त हेडसरहरूलाई त्यो आक्षेप त लगाइहाल्दिनँ, होइन? यदि त्यस्तो किसिमको काम तपाईँले गरिरहनु भएको छ भने होइन, तपाईँले विद्यालयको प्रधानाध्यापक छोडिदिनुहोस्, विद्यालय बिगार्ने काम नगर्नुहोस्। तपाईँका पछाडि हजारौँ विद्यार्थीहरू हुन्छन्, तिनीहरूको भविष्य बिग्रिन्छ। भविष्य बिगार्ने काम कम्तीमा विद्यालयका प्रधानाध्यापकले गर्न हुन्न भन्ने म अनुरोध गर्न चाहन्छु। म त्यसैप्रति समर्पित भएर लागिरहेको छु। त्यही भएको कारणले गर्दा मेरो विद्यालय एक ढङ्गले अगाडि बढेको अवस्था छ। त्यसले तपाईँहरू पनि होइन, यदि तपाईँहरू साँच्चीकै हेडसर हुँदै पार्टीप्रति वफादार हुनुहुन्छ भने कि पार्टीप्रति वफादार हुनुहोस् कि विद्यालयको माया गरेर फर्किनुहोस्। विद्यालय समयमा कम्तीमा पार्टीको झोला बोक्ने, राजनीति गर्ने र विद्यार्थीको पढाइलाई नोक्सान गर्ने काम चाहिँ नगरिदिनुहोस् भन्ने म अनुरोध र आग्रह गर्न चाहन्छु।
ओके, अब म काठमाडौँ महानगरपालिकातिर छिर्न चाहेँ। तपाईँ काठमाडौँ महानगरपालिका भित्रै हुनुहुन्छ, समितिमा पनि हुनुहुन्छ र प्रधानाध्यापकको जिम्मेवारी पनि पुरा गरिराख्नु भएको छ अहिले पनि। काठमाडौँ मेयरका बालेन के अरे काठमाडौँ महानगरपालिकामा जसरी बालेन शाह निर्वाचित भएर आउनुभयो, त्यसपछि शिक्षामा हेर्ने नजर कस्तो पाइराख्नु भएको छ?
वास्तवमा युवा हुनुहुन्छ, केही गरौँ भन्ने बालेन शाहमा हुटुटी छ र यो हुटुटीकै बिचमा मैले जोड्दै गर्दा उहाँले काठमाडौँ महानगरपालिकाको मेयर भइसके पश्चात वास्तवमा शिक्षा क्षेत्रको विकासका लागि ठुलो रकम विनियोजन गर्नुभएको छ।
हो।
त्यो विद्यालयको भौतिक पूर्वाधारका लागि भन्नुहोस्, त्यो रमाइलो शुक्रबारे कार्यक्रमको रूपमा हेर्नुहोस्, अर्को तपाईँको शिवसँगको शिक्षाको कार्यक्रममा हेर्नुहोस्, बाल विकासको कक्षाहरूको तपाईँको स्तर उन्नतिको कुराहरूको लागि हेर्नुहोस्, विद्यालयको सौन्दर्यताका कुराका लागि हेर्नुहोस्, विद्यालयका तपाईँको यो पठन पाठनको सुधारका लागि हेर्नुहोस्, चौतर्फी रूपमा वास्तवमा शिक्षामा बालेन शाहले केही गर्न खोज्नु भइरहेको अवस्था आजको दिनसम्म छ है। अब भोलिको दिनमा उहाँको त्यहाँभित्रको संरचनाले के कस्तो किसिमको अवस्था सिर्जना गर्छ त्यसका बारेमा त मैले बोल्न फरक पाटो रह्यो।
फरक पाटो रह्यो त्यो। ओहो।
तर आज होल रूपमा समग्र रूपमा यो 3 वर्षलाई हामीले हेर्दै गर्दा उहाँको पालामा जति बजेट विनियोजन र शिक्षाका शिक्षण सिकाइ कुराहरूलाई सुधार, शिक्षक तालिम र शिक्षकका इनोभेसन तपाईँको उहाँको कार्यकालमा राम्रो ढङ्गले अगाडि बढिरहेको र आफै पनि समय समयमा विद्यालयमा गएर आफूले तपाईँको लागू गरेका कार्यक्रमहरू के कस्तो ढङ्गले अगाडि बढिरहेको छ प्रत्यक्ष रूपमै सहभागी भएर यसमा समेत चासो राख्न भएको र विद्यालयले नै त्यो मेयरको त्यो कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नुपर्छ भन्ने किसिमको कुरामा त्यो विद्यालयभित्र, सामुदायिक विद्यालयभित्र पनि त्यो उत्साह तपाईँको अहिले पैदा भइरहेको कारणले गर्दाखेरि वास्तवमा म शिक्षा क्षेत्रमा बालनजीले जुन किसिमको कन्ट्रिब्युट गर्नुभएको छ म उहाँको उच्च मूल्याङ्कन गर्दै त्यो किसिमको कुरालाई सम्मान गर्न चाहन्छु।
ओके, हाम्रो देशमा तीन तहको सरकार छ, केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकार। हेर्नुपर्ने र हेर्नुपर्ने साँच्चीकै भन्ने हो भने सामुदायिक विद्यालयलाई प्रदेश र केन्द्रले पनि हेर्नु पर्थ्यो, तर प्रदेश र केन्द्रले हेरेको देखिएन भन्ने गुनासोहरू आइरहेका छन्। हेर्नुहोस् त, 19 किसिमका शिक्षक तपाईँहरू हुनुहुन्छ, राज्यले नै निर्धारण गरिदिएको छ होइन? ट्रेनिङका कुराहरू पर्याप्त मात्रामा के अरे केन्द्र सरकारले पनि गर्न सकेको छैन। अनुगमनका पाटोहरू फितलो भइरहेका छन्। काठमाडौँको अथवा नेपालभरिकै पुरानो महानगरपालिका अथवा एक जेठो नगरपालिका भनेको काठमाडौँ महानगरपालिका, दुईटा केन्द्र दुईटा सरकार हुँदाहुँदै पनि उता सानो सरकार उसका आफ्नै सीमित बजेटहरू हुन्छन्, बजेट हुँदाहुँदै पनि धेरै लगानी चाहिँ कुन सरकारले गरिरहेको छ?
हजुर, तपाईँको यो शिक्षाको संरचनाको कुरा गर्दै गर्दा नेपालको संविधानले होइन तपाईँको यो शिक्षा भनेको स्थानीय सरकारको माताहतमा भनेर त्यो संविधान निर्माण क्रममै तपाईँको समेटिदिया अवस्था छ।
ओहो ओहो ओहो।
त्यसैले त्यो स्थानीय निकायमै शिक्षा समेटिएको र संविधानमै त्यसको व्यवस्था भइसकेका कारणले गर्दा अघि नै हजुरले राख्नु भएको जस्तै कुरा के हो भने सङ्घीय सरकार र प्रदेश सरकारले त्यो हाम्रो अधिकार क्षेत्रभित्रै बाहिर गइसकेका छ, अधिकारभन्दा बाहिर गइसकेका छ। त्यो बाहिर गएको कारणले गर्दा त्यसको सबै किसिमको व्यवस्थापन चाहिँ स्थानीय सरकारले गरोस् भन्ने किसिमको सोचाइ केन्द्रीय सरकार र प्रदेश सरकारमा पाइन्छ। तर हामी शिक्षक चाहिँ नि के भन्छौँ भने हाम्रो तपाईँको नियुक्ति, हाम्रो बढुवा, हाम्रो संरचनै हिजो केन्द्रीय सरकारले तपाईँको तयार गरेको मापदण्डभित्र रहेर भइरहेको सन्दर्भमा हाम्रो कम्तीमा ठिक छ। म चाहिँ नि के भन्छु भने तपाईँको विद्यालयको अनुगमन, विद्यालयको निरीक्षण र विद्यालयको डे बाई डेको क्रियाकलाप चाहिँ नि स्थानीय निकायले नै हेर्न पर्छ। किनभने त्यसको एट्याचमेन्ट सरकार भएका कारणले गर्दा सामुदायिक विद्यालयमा एकदम नजिकसँग रहन्छ। शिक्षक कुन बेला आयो, कुन बेला गयो, शिक्षकले आफ्नो क्रियाकलाप कक्षा कोठाभित्र गर्यो कि गरेन, त्यो जति स्थानीय निकायबाट निरीक्षण गर्दाखेरि सहज हुन्छ, त्यो सङ्घ र प्रदेशलाई त्यसले त्यति समेट्छ जस्तो लाग्दैन। त्यसैले त्यो बाटो चाहिँ नि स्थानीय निकायलाई दिने होइन, तर राज्यले अरू सबै किसिमको जिम्मेवारी चाहिँ नि तपाईँको सङ्घले लिनुपर्छ भन्छु म। किनभने स्थानीय निकाय भनेको अलिकति राजनीतिक
चलखेल गर्ने ठाउँ
चलखेल गर्ने ठाउँ हुन्छ र आस्थाका आधारमा, विचारका आधारमा त्यो आफूभन्दा भिन्न विचार राख्ने मान्छे त्यो स्कुलको हेड सर छ, त्यो स्कुलको शिक्षक छ भने त्यो स्थानीय निकायको प्रमुख र जिम्मेवार व्यक्तिले हेर्ने दृष्टिकोण फरक हुन सक्छ। त्यसले गर्दा टिचर्स भिक्टिम हुन सक्छ। त्यो भिक्टिमबाट टिचर्सलाई जोगाउने हो भने चाहिँ नि वास्तवमा तपाईँको अनुगमन निरीक्षणको काम त्यसलाई दिने, विभागीय कारवाहीदेखि लिएर होइन प्रमोसन र नियुक्तिको काम चाहिँ नि केन्द्रीय सरकारले भइदियो भने शिक्षा अझ बेटर हुन्छ भन्ने मलाई लाग्छ।
स्थानीय सरकारलाई दिने,
र यो अधिकार पनि म चाहिँ के भन्छु भने तिनै तहमा त्यो जिम्मेवारीको हिसाबले बाँडफाँड होस् भन्ने म अनुरोध गर्न चाहन्छु। र शिक्षकको बारेमा अघि नै तपाईँले कुरा उठाइसक्नुभयो। वास्तवमा म त शिक्षक त के भन्छु भने नि तपाईँको जम्मा दुई थरी मात्रै हो, एउटा महिला एउटा पुरुष। योग्यताका आधारमा तपाईँको मावि, निमावि, प्रावि, उच्च भन्ने फरक होला त्यो होइन। त्यसरी पनि क्याटेगोराइज नगरौँ कि शिक्षकलाई त्यसले अलिकति ह्युमिलेसन हुन्छ। हेर्नुहोस्, अहिले तपाईँको मास्टर्स गर्ने मान्छे आधारभूत तहमा पढाइरहेको छ। अब त्यो मान्छेलाई यो प्रायः तपाईँको शिक्षक भनिदियो भने ऊ खिस्स परिहाल्छ।
होइन, यो कसले निर्धारण गरेको? राज्यले निर्धारण गरे होइन, केन्द्र सरकारले निर्धारण गरे होइन, गर्नुपर्ने एकीकृत गर्नुपर्ने होइन।
हो त। हाम्रो त्यही माग छ अहिले कम्तीमा शिक्षक साथीहरूलाई तपाईँको हेर्ने दृष्टिकोण, राज्यले दिने सम्मान होइन, त्यो चाहिँ नि अलिकति व्यवस्थित होस्। अरूभन्दा टिचर्सलाई भिन्नै ढङ्गले हेरियो भने टिचर्सको मनोबल आफै बढ्छ क्या होइन। राज्यले घटाउने काम गर्यो, हामी चाहिँ नि बढाउनु पर्यो भन्ने किसिमको कुरा गर्न मात्रै भयो भने त्यो राज्य आफैले महसुस गर्नु पर्यो। तपाईँको विदेशमा हेर्नुहोस् त, टिचर्स भनिसकेपछि त्यसलाई कति सम्मान हुन्छ होइन, त्यसलाई जुनसुकै ठाउँमा फ्रन्ट रोमा तपाईँको व्यवस्थापन गरेको हुन्छ। हाम्रो सबै कुराबाट अस्तव्यस्त बनाएर सबैभन्दा पछिल्लो तपाईँको दर्जामा शिक्षकलाई राखिरहेको हुन्छ। त्यसले क्लासमा गएर आफ्नो तपाईँको त्यो शिक्षण सिकाइको डेलिभर कसरी गर्छ? त्यसैले म त तपाईँको सुविधाको कुरा नै गर्दिनँ, शिक्षकलाई सम्मान दिए मात्रै पुग्छ तपाईँको होइन। अब हामीलाई तपाईँको राज्य सम्मान दिनु पनि हिचकिचाउँछ। सधैँ तपाईँको हेर्ने नजर शिक्षकलाई सबैतिरबाट सधैँ नकारात्मक ढङ्गको तपाईँको कुरा हुन्छ। तपाईँको नतिजा आयो भने सधैँ शिक्षकहरूलाई, अघि हजुरले नतिजाको कुरा गर्नुभयो, यो अब तपाईँको नतिजा आएको 2 महिनासम्म त हामी सार्वजनिक विद्यालयका शिक्षकहरूलाई सधैँ तपाईँको त्यो पोलिटिसियन र ब्युरोक्राट्सले सामुदायिक विद्यालयको नतिजा खस्कियो भनेर तपाईँको गाली गरिरहेको हुन्छ। तपाईँले विश्लेषण गर्नुहोस् त, सामुदायिक विद्यालयको त्यो नतिजा खस्किनेमा सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको ब्युरोक्राट्स र पोलिटिसियन हुन्। किन हुन् भनेर तपाईँले त्यो रिसर्च गर्नुभयो भने सबैभन्दा बढी सामुदायिक विद्यालय त्यही कर्मचारीको, त्यही पोलिटिसियनहरूको छ। उनीहरूले सामुदायिक विद्यालय कहिले राम्रो होस् भन्ने किसिमको पोलिसी निर्माण गर्दैनन्। त्यो गर्न साथ त उनीहरूको त्यो संस्थागत विद्यालयको लगानी त भोलि पानीमा मिलिहाल्छ, व्यापार चौपट हुन्छ।
उनीहरूको व्यापार चौपट हुन्छ,
अहिले हजुरको त्यो शिक्षा विधेयक आउनु, विद्यालय शिक्षा विधेयक आउन नसक्नुको महत्त्वपूर्ण तपाईँको पक्ष भनेकै ब्युरोक्राट्स र पोलिटिसियन हो। हामीले तपाईँको शिक्षा ऐन चाहियो भनेर सडक आन्दोलनै गऱ्यौँ नि, 29 दिनसम्म हामी त सडकमै रह्यौँ नि, होइन? हामीलाई वचनबद्धसँग गरियो, तपाईँको असार 15 गतेसम्म तपाईँको शिक्षा विधेयक त कुनै पनि हालतमा ल्याउँछौँ भन्ने किसिमको कुरामा प्रतिबद्धता जाहेर गर्यो। आजहरू गफ गरिरहेको छौँ, त्यसको अहिलेसम्म कुनै मेलोमेसो छैन, होइन?
होइन।
भनेपछि राज्य शिक्षा विधेयक आओस् भन्ने पक्षमा अहिले पनि देखिँदैन।
भनेपछि राज्यले अस्थिरता जन्माइराखौँ, शिक्षालाई चाहिँ व्यापार गरिराखौँ, शिक्षामा हामीले आम्दानी गरिराखौँ, होइन? गरिबका छोराछोरीलाई विदेश पठाउने नै हो, हामीले हाम्रा छोराछोरीलाई सेभ गरिसकेका छौँ भन्ने मानसिकता बोकेका व्यक्तिहरू अहिले पनि सदन र संसदमा छन्।
छन्। ती मान्छेले शिक्षा विधेयकको ड्राफ्ट गर्दैछन्, होइन? अब हामी के अपेक्षा गर्ने? त्यो पासै भयो भने पनि आउने विद्यालय शिक्षा विधेयक विद्यालयको शिक्षकको हितमा र विद्यालयको हितमा आउँछ भन्नेमा म चाहिँ आशावादी छैन है।
आउँदैन।
मलाई आउला आइहाल्यो भने पनि शिक्षकले जे किसिमको एजेन्डा साथ आफू हिजो सडक आन्दोलनमा गएको थिएँ, होइन, त्यो किसिमको कुरालाई फुलफिल गर्न सक्छ भन्ने राज्यले मलाई त्यो काम गर्छ भन्ने विश्वास ममा चाहिँ छैन है।
ओके, म अलिकति अघि हामी कुराकानी गर्दा गर्दै फेरि उता नै गयौँ, म काठमाडौँ केन्द्रित नै हुन चाहेँ। बालेन शाह आइसकेपछि अहिले मैले बाहिर सुनेको कुरा मलाई थाहा छैन, दिवा खाजामा 10 क्लाससम्म नै खाजाको व्यवस्थापन गर्नुभएको छ, जसका कारणले गर्दा विद्यार्थीको चाप पनि बढेको छ र उनीहरूले स्वस्थ खानेकुरा पनि खान पाइरहेका छन् भन्ने कुरा मैले बाहिर सुन्न पाएको थिएँ। के हो यथार्थता भनिदिनुहोस् त।
त्यो सही कुरा हो। तपाईँको जस्तो यो खाजाकै कुरा गर्दा मेरो स्कुलमा पनि लगभग हामीले आइतबारदेखि शुक्रबारसम्म खुवाउँछौँ। तपाईँले तल गएर मेनु हेर्नुभयो हुन्छ, हामीले डे बाई डे विद्यार्थीहरूलाई डिफ्रेन्ट टाइपको खाना टिफिनमा खुवाउने व्यवस्था गरेका छौँ। र त्यो खुवाउनका लागि विद्यालयभित्र खाजा संयोजक हुन्छ, त्यसमा कक्षा शिक्षक हुन्छ, अनि क्लास क्याप्टेनहरू हुन्छ। त्यसले एक महिनासम्म त्यो खाजाको तपाईँको अनुगमन गर्छ, त्यसको स्ट्यान्डर्ड क्वालिटी तपाईँको चेक गर्छ र त्यो अन्तर्गत हामीले रिभाइज गर्छौँ।
अनुगमन।
र त्यो रिभाइज गर्नका लागि यदि सङ्घीय सरकारले दिएको खाजाको रकम हो भने त त्यो तपाईँको सञ्चालन गर्न सक्ने अवस्थै थिएन।
15 रुपियाँ त पुग्दै पुग्दैन।
कक्षा 15 रुपियाँ, त्यो पनि कक्षा 1 देखि 5 सम्म, होइन?
ओहो हो हो ओहो।
त्यसैले त्यो किसिमको कुराबाट विद्यार्थीको खाजा कार्यक्रमलाई तपाईँको राम्रो ढङ्गले लान सकिँदैन भन्ने कन्सेप्ट डेभलप गरेर यो पोषणयुक्त खाजा विद्यार्थीलाई खुवाउनुपर्छ। बरु त्यसका लागि आवश्यक पर्ने रकम चाहिन्छ भने हामीले थप गरिदिन्छौँ भनेर कक्षा 1 देखि 5 सम्म सङ्घीय सरकारले दिएको 15 रुपियाँ खाजामा 15 रुपियाँ थपेर 30 रुपियाँ र 6 देखि 10 सम्म तपाईँको टोटल महानगरले आफ्नो स्रोतबाट 30 रुपियाँको खाजा खर्च दिएर 1 देखि 10 सम्म पढ्ने विद्यार्थीहरूलाई 30 रुपियाँको दरले खाजाको व्यवस्था महानगरले गरेको छ। र त्यो एमाउन्ट तपाईँको इन्डिभिजुअल खाजाका लागि दिए भए त त्यसले कुनै सरोकार राख्ने थिएन, पुग्ने थिएन।
पुग्दै पुग्दैन।
त्यो एउटा बास्केटमा लगेर जम्मा गरेर खाजालाई व्यवस्थापन गर्दा त्यसले राम्रै ढङ्गले विद्यार्थीहरूलाई पोषणयुक्त खाजा खुवाउनका लागि महत्त्वपूर्ण सहयोग पुगेको छ। र त्यसले साँच्चीकै सामुदायिक विद्यालयमा विद्यार्थी सङ्ख्याहरूको अभिवृद्धि गर्ने र विद्यार्थीहरूले कक्षा कोठामा भोकै पढ्न नपर्ने अवस्था सृजना भएको छ। र यसले पनि महानगरको सामुदायिक शिक्षाप्रति हेर्ने दृष्टिकोण र चासो सकारात्मक छ भन्ने किसिमको कुरालाई हामीले बुझ्न सक्छौँ भन्ने मलाई लाग्छ।
ओके, तपाईँहरूको स्कुलमा कस्ता किसिमका नानी बाबुहरू पढ्न आउनुहुन्छ? अलिकति हेरौँ न, पछाडि ब्याकग्राउन्डमा पनि जाउँ न हामी, जहाँ बिहान बेलुका काम गरेर अरूको घरमा बसेर काम गर्ने, दिउँसो यहाँ आएर पढ्ने, अनि बुवा आमाहरू चाहिँ बिहान बेलुका काम गर्नुहुन्छ, उहाँहरूसँग पनि राम्रोसँग बसेर पढ्न पाउने वातावरण छैन। राज्यले सोच्नुपर्ने होइन, यी बालबालिकाहरूका निम्ति त म अभिभावक बन्नुपर्छ भन्ने केन्द्र र प्रदेशले सोच्नुपर्ने होइन, स्थानीयले सोच्नुपर्ने आवश्यकता छ र भने यसमा चाहिँ।
होइन, सही कुरा गर्नु हो। वास्तवमा मैले मेरो स्कुलको विद्यार्थीको तथ्याङ्कलाई विश्लेषण गर्ने हो भने यहाँ झन्डै 40 भन्दा बढी जिल्लाका अघि नै हजुरले जुन किसिमको कुरा जोड्नुभयो, गाउँबाट तपाईँको स्रोत साधनको अभावले काठमाडौँ छिरिएर कसैको घरमा तपाईँको काम गर्न बसेर बिहान बेलुका विद्यालयमा पठन पाठन गर्न आउने विद्यार्थीको सङ्ख्या यहाँ अधिक छ।
अधिक छ, हो।
र त्यसपछि अर्को हाम्रो मेन विद्यार्थीको सेक्टर भनेको ज्याला मजदुरी गरेर पढ्ने नै विद्यार्थी हो। अहिलेसम्म मेरो स्कुलको तपाईँको मलाई कहिलेकाहीँ खुसी पनि लाग्छ, कहिलेकाहीँ म आफै आश्चर्य पनि हुन्छु। यस्ता किसिमका विद्यार्थीलाई विद्यालयभित्र पढाएर त्यसको पनि 100% रिजल्ट चाहिन्छ भन्ने जुन महत्त्वाकाङ्क्षा हामीले राखिरहेको छौँ, यो आफैमा चुनौतीपूर्ण काम हो। त्यो चुनौतीपूर्ण काम हुँदाहुँदै पनि त्यसलाई अघि नै मैले हजुरलाई भने, यहाँ पढाउने शिक्षकहरूको आफ्नो शिक्षण त्यो पेसाप्रतिको समर्पण र विद्यालयको आइजे होल प्रशासनको विद्यालय सञ्चालन गर्ने गतिविधिका कारणले गर्दा हामी विगत वर्षदेखि हाम्रा नतिजालाई हामीले 100% बनाउनका लागि सफल भएका छौँ। र यसमा महत्त्वपूर्ण सहयोग भनेको कक्षा कोठामा शिक्षण सिकाइ गर्ने शिक्षक साथीहरू र त्यसलाई मेहनतका साथ अध्ययन गर्ने र शिक्षकको जुन आदेश निर्देशन र शिक्षकले दिएको बिहेभियरप्रति लगनशील भएर लाग्ने विद्यार्थी भाइ बहिनी हो भन्ने मलाई लाग्छ।
ओके।
कुरा गर्ने हो।
ओके। बालेन शाह आइसकेपछि डिजिटल स्मार्ट बोर्डहरूदेखि लिएर विभिन्न क्रियाकलापहरू भइरहेका छन्, अघि तपाईँले पनि भन्नुभयो, त्यसले कतिको प्रभाव पारेको छ विद्यार्थीहरूलाई र सकारात्मक ढङ्गले उनीहरूले सिक्ने बाटो कस्तो भइरहेको छ?
अहिले तपाईँको जस्तो यो अहिलेको यो 21औँ शताब्दीको शिक्षण सिकाइ भनेको विद्यार्थी मैत्री र तपाईँको यो डिभाइस मैत्री शिक्षण सिकाइ नै हो। अहिले हाम्रो साथीहरू पनि क्लासमा जानु भने विद्यार्थी भाइ बहिनीले आफैले डिमान्ड गर्छन्, सर हामीलाई त प्रोजेक्टरबाट पढाउनु पर्यो, इन्टरेक्टिभ बोर्डबाट पढाउनु पर्यो, स्मार्ट बोर्डबाट पढाउनु पर्यो, यो किसिमको शिक्षण सिकाइमा तपाईँको हामीलाई संलग्न गराउनु पर्यो भनेर विद्यार्थीले त्यो किसिमको डिमान्ड विद्यार्थी स्वयं आफै गर्ने बेला भइसकेको छ। र मेरो स्कुलमा पनि हेर्नुहुन्छ भने 4 to 10 हामीले सबै किसिमका कुराहरू सकेसम्म डिजिटलाइजेसन हुनुपर्छ, त्यसैबाट गर्नुपर्छ भन्ने ढङ्गमा हामी लागिरहेछौँ। र विशेष गरी तपाईँको हामीको म्याथ साइन्सहरू जस्ता विषयहरू, सोसियल स्टडी जस्ता विषयहरू त हाम्रो डिजिटलाइजेसनकै माध्यमबाट कक्षाहरू हुन्छ र अरूलाई पनि क्रमिक रूपमा हामीले जोड्ने तपाईँको प्रयास गरिरहेछौँ। र सम्भवतः यो वर्षभित्र हाम्रा 4 क्लासदेखि 12 क्लाससम्मका सम्पूर्ण क्लासहरू डिजिटल माध्यमद्वारा नै गर्ने प्रयासमा हामी छौँ।
ओके। अन्तिममा शिक्षक, विद्यार्थी र अभिभावकलाई के भन्न चाहनुहुन्छ?
तपाईँहरूले यो विद्यालयलाई माया गरिरहनु भएको छ, विशेष गरी विद्यार्थी भाइ बहिनी र अभिभावकहरूले। हामी तपाईँले गर्नुभएको माया र तपाईँले दिनुभएको विश्वास विद्यालयले खेर जान दिँदैन। तपाईँहरूको जुन यो अहिले हामीले आइजे होल अघि नै मैले जोडेँ 3.27 यो विद्यालयको जिपिए हो र विद्यार्थीले, हाम्रो विद्यार्थीले 3.79 सम्म जिपिए प्राप्त गर्नुभएको छ। यो प्राप्त गरेका जिपिएलाई त्यो विद्यालयको जिपिए पनि र विद्यार्थीले प्राप्त गर्ने जिपिए पनि हामी आउँदो वर्ष अझ उत्कृष्ट बनाउनका लागि प्रयास गर्नेछौँ र त्यो प्रयासमा अभिभावक र विद्यार्थीको सामूहिक सहयोग विद्यालयलाई हुनेछ र विद्यालयले त्यही सहयोगको आधारमा आफ्नो प्लानिङ, शैक्षिक योजना निर्माण गरेर हामी त्यसमा लाग्नेछौँ। समुदाय, अभिभावक र विद्यार्थीको शिक्षण सिकाइप्रतिको विश्वासलाई हामी विचलित हुन दिने छैनौँ। आउने दिन अझ त्यसलाई गुणस्तरीय बनाउनेछौँ भन्ने म तपाईँको यो पिपलको मिडिया मार्फत सम्पूर्ण शिक्षाकर्मीहरूलाई म जानकारी गराउन चाहन्छु। म यहाँको समुदायसँग हिँड्न चाहन्छु। विद्यार्थीको गुणस्तरलाई अझ बेटर बनाउनका लागि लागि पर्ने म तपाईँको मिडिया मार्फत प्रण गर्न चाहन्छु।
व्यस्तताको बावजुद यो स्कुलको बारेमा र तपाईँको अनुभव जुन साटासाट गर्ने मौका दिनुभयो, त्यसका निम्ति हजुरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद हजुरलाई पनि।